फालिदियो, यो त भ्रष्टाचारीहरूको बिचौलियाको संरक्षण गर्न आएको भनेर उहाँहरूले जसरी आरोप लाउनु भएको थियो, अब खड्ग प्रसाद ओलीको सरकार फालिने बित्तिकै हामीले 400 सहकारी ठगीहरूलाई राखेका थियौँ जेलमा, अब तिमीहरूले आएर निकालिदिने भयो, के अरे पुलिस कस्टडीमा राखेका थियौँ, हिरासतमा राखेका थियौँ, त्यो त लिगल प्रोसिजरमा थियो, लिगल ट्रायलमा थिए तिनीहरू, ती अपराधी तिमीहरू सबै छोड्नका लागि रातारात तिमीहरूले सरकार परिवर्तन गर्यो फलानाको इसारामा भनेर फेरि भन्न पाउने भए, यदि त्यो मोदीको बडीगार्डले उ गरे भने, सरकार परिवर्तन गरिदिए भने। अब मैले समाप्त गरेँ। त्यसैले at the last but not least, 35 वर्षदेखि भएका नेपालका कुनै पनि सरकारको कार्यक्षमता शून्य हो। त्यसलाई आर्थिक, भौतिक विकासका सबै सूचाङ्कबाट हेर्नुहोस्, त्यो कुनै सूचाङ्कबाट पनि देखिँदैन। अब उहाँहरूले सडकको, बिजुलीको यो this that त्यो समयक्रममा आफै हुने विकास हो, त्यसमा लौरो राखेको भए पनि।